दिनु होला काक्रेनलाई पनि। म चाहिँ कति 7:30 बजे हिँडेको होला। अहिले 8:55 भइसक्यो, एक डेढ घन्टै भइसक्यो है हिँडेको। अझै एक घन्टामा अलिक पुग्दैन है क्या हो, अलिक पुग्दैन होला एक घन्टामा। अनि आज चाहिँ म यसो घुमघाम गरेर आउनु पऱ्यो जुबेलतिर, 2 दिन छुट्टी छ। घुमघाम भन्दा पनि एउटा सानो कामले म गएको, त्यहाँ मेरो गाउँले भाइ छ छिमेकी, उहाँसँग चाहिँ भेट्नु पऱ्यो, काम छ र। यस्तो छ है, यो चाहिँ जुबेल जाने बाटो है, यस्तो उराड लाग्दो छ हौ पुरा। कुनै कुनै ठाउँमा त यस्तो राम्रो देखिन्छ है, बालुवै भयो भने। डाँडा काँडा बायाँ बायाँ चौतारीमा छाया, जति मिठो बोली तिम्रो उति चोखो माया। हेलो हेलो साथीहरू, निद्रा लागिरहेको छ। मेरो साथीहरू सबैजना यही हो, सबैजना सुतिरहेको छ क्या हो, कोही छैन। आज 10-12 जना यसो साथीहरूसँग घुम्नु निस्केको। साथीहरू पनि सबै घुम्नु जाने अरे छुट्टीमा भनेर निस्केको। घुम्नु पनि कहाँ जाने, खालि त्यही जुबेल जाने फर्केर आउने, केही छैन जुबेलमा पनि। साउदीमा यस्तै छ हौ जिन्दगानी। उकालो ओह्रालो म त थरर भने जस्तै यहाँ अलिक ओह्रालो पनि छ है यहाँनिर, यस्तो ठाउँहरू पनि छ है, यस्तो दामी देखिन्छ हौ घरिघरि त। है। तिम्रै सपनीले तिम्रै मोहनीले मलाई बाँध्यो। बिचरा हाम्रो ड्राइभर इन्डियाको रहेछ, आज हामीलाई चाहिँ जुबेल घुमाएर ल्याउने रे भनेर चाहिँ लिएर जाँदै हुनुहुन्छ ड्राइभरजीले।
घुम्ने ठाउँ, रमाइलो गर्ने ठाउँहरू केही छैन। मेरो यात्रा सुनौलो होस्, मेरो यात्रा सुनौलो होस्। अनि म चाहिँ जुबाईल पुगेर अब चाँडै फर्केर आउने विचार छ। त्यहाँ गएर पनि के गर्ने, त्यहाँ एकैछिन मात्रै काम छ मेरो, एउटा छिमेकी भतिजलाई भेट्नु छ, त्यहाँको काम छ। अब पुगेको। कान्छी हे कान्छी, कान्छीको यो चाहिँ अलिक निद्रा लाग्न थालेपछि आँखाबाट आँसु आउँछ, हाई हाई गर्न थालेपछि आँखाबाट आँसु आउन थाल्छ। धेरै मोबाइल हेरेर पनि होला हौ, रातदिन मोबाइल हेरेको हेरेकै। दिउँसो ड्युटी जाने र सुत्ने बाहेक बाँकी टाइमभरिको मोबाइलमै बित्ने भयो मेरो। मेरो जुबेलको यात्रा हुने रहेछ, चाँडै पुगेर फर्किआउनेछु लै लै, चाँडै पुगेर फर्किआउनेछु। यो मायाको सागर मेरो राष्ट्रभन्दा ठुलो हुन्छ आज, जेसुकै सदा, जेसुकै सदा। माया भन्ने यो हेलो सम्पूर्ण साथीहरू, यस्तै यस्तै छ जिन्दगानी भनेको। भोक पनि लाग्न थाल्यो मलाई, आज केही नखाइकन हिँडेकै, बिहान नास्ता चिया केही नखाइकन हिँड्यो। बिहान बेलासम्म पनि सुत्यो, 5 बजीसम्म सुत्यो, 5 बजी पनि उठेन। 5 बजी उठेर यसो सँगसँगै त्यहाँदेखि एकछिन यसो मोबाइल हेरेर गाडी आएपछि गाडी आएर सस्ता सस्ता अब जुबाईल पुगेर कतिखेर हुन्छ होइन खाना खाने हो। ल त साथी हो, म चाहिँ अहिले अब होइन जुबाईल पुगेपछि पनि म सानो एउटा भिडियो बनाउँछु, तपाईँहरूलाई देखाउँछु यात्रा कस्तो भयो भनेर। जहाँ यस्तो छ, खडेरी लागेको जस्तो छ, के गर्ने,